बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र नेपालमा ब्राह्मण समुदाय एउटा विशिष्ट जाति हो, जसको आफ्नै भाषा, धर्म, संस्कार र संस्कृति छ। आफ्नै मौलिक इतिहास र संस्कार बोकेको ब्राह्मण समुदायमा सनातनदेखि धार्मिक, सांस्कृतिक रीतिथिति र संस्कारहरू प्रचलित छन्। नेपालको विभिन्न भूभागमा बसोबास गर्ने ब्राह्मण समुदायले सनातनदेखि निर्दिष्ट विभिन्न देवकार्य र पितृकार्य गर्दै आएका छन्। यस समुदाय अन्तर्गतका भट्टराईले देवकार्य, पितृकार्यका साथै आफ्नो रीतिथिति र संस्कारलाई जगेर्ना गर्दै कुल वंशको उन्नति र प्रगतिका लागि भोजपुरको भुल्केमा आफ्ना कुलदेवताको आराधना र पूजाआजा गर्दै आएका छन्। भुल्के गाविस भोजपुर सदरमुकामदेखि 6 कोस दक्षिण पश्चिममा अवस्थित सुन्दर गाउँ हो। काठमाडौँबाट नेपाल वायु सेवा निगमको उडानमा भोजपुर विमानस्थल अवतरण गरेपछि टक्सार पिखुवा खोला तरेर दलगाउँ हुँदै भुल्के पुग्न सकिन्छ। पूर्वमा दलगाउँ, पश्चिममा धोत्लेखानी, उत्तरमा ओख्रे र दक्षिणमा बैकुण्ठे र मानेभन्ज्याङ गाविसको बीचमा रहेको भुल्के गाविस एउटा रमणीय गाउँ हो। भुल्केबाट नजिकै गोल्मे राजा, गोल्मे रानी, नागछाँगा, पागमाखाम भन्ज्याङ लगायत पर्यटकीय स्थलहरूको अवलोकन गर्न सकिन्छ।
हाम्रो अहिलेको भुल्के गाविस जुन छ, अब यो चाहिँ यहाँ निकै पानीको ठुल्ठुलो मुहानहरू भएको, जस्तै हामी अहिले मुहानमै छौँ। अब यो जुन भुलभुले जुन भुल्केको मेन मुहानमा हामी छौँ। अब यो सुरुमा अत्यन्त ठुलो 5-7 फिट माथि, 8 फिटसम्म चाहिँ माथि यो भुल्को चाहिँ उम्रिएर अब पानी यहाँनिर उम्रँदो रहेछ। अब त्यही भुलभुले जुन पानी उम्रियो, भुलभुल पानी उम्रियो, त्यहीबाट चाहिँ यो सुरुमा भुलभुले हुँदै पछि आएर यो भुल्के भएको रहेछ।
भुल भुल गरी उम्रिने ठुल्ठुला पानीका मुहान भएकाले सुरुमा भुलभुले हुँदै भुल्के नामकरण गरिएको यस ठाउँमा तत्कालीन राजाले भट्टराई बामन समुदायको पुर्खालाई कुशवीरता दिएपछि बसोबास सुरु गरेको कथन छ।
अब हाम्रो पुर्खाहरू चाहिँ आएका 1680मा धनकुटाबाट भुलभुले भन्ने यस वीरता प्राप्ति गरेछन् हाम्रो पुर्खाले 1813मा। त्यसभन्दा त्यो 13मा त यहाँ आए, आएर पनि धेरै दिन धनकुटामै गएर चाहिँ पूजाआजा गर्ने भन्ने कुरो अँधेरी घाट तरेर जाने रहेछ। उतापट्टिका भट्टराईहरूले चाहिँ त्यो घाटलाई रोक्का गरेछन्। यहाँ कालो बोको सेतो बोको लिएर आउने भट्टराईलाई खोलो न ए अरण्य तारिदिनु भन्ने यस्तो कुरो भएछ। त्यो कुरो हुँदाखेरि साँझ परिसक्यो, बोका पुर्याउनु पर्ने, जस्तै अघि हामी बस्यौँ गादीघरमा, गादीघरमा पुर्याउनु पर्ने, बोका तारिदिँदैन माझीले, हामीलाई अर्डर छैन भट्टराईको भन्छन्। त्यसो भएपछि खेसाका पटुका बाँधेका रहेछन् उनीहरूले, अरनमा ओछ्याउँदै बोको थपक्क कम्मरमा बाँध्दै एकदम धनकुटा चाहिँ अब धनकुटाको ताङखुवा गाविसमा गएर चाहिँ ठ्याक्कै अब त्यहाँ साँझमा तरेका मान्छे बोको लिएर उहाँ चाहिँ बोको पर्छिने बेलामा चाहिँ हाम्रा पुर्खाहरू त्यसरी पुगेछन्। अनि रिस उठेछ। रिस उठेपछि पूर्णिमाको दिनमा पूजा गर्ने चलन रहेछ। जस्तै भनौँ अब धान पूजा पूर्णिमा, उँधौलीको पूजा गर्ने दिन रहेछ। अनि त्यसलाई चाहिँ उहाँका दाजुभाइसित ज्यादै नै ईर्ष्या भएछ, रिस भएछ। रिस भएपछि अनि चतुर्दशीका दिन ल्याएर हामी यहीँ नै धामी पनि प्रकट गर्छौँ, घाँडचमर पनि हामी उत्पादन गर्छौँ र हामी यहीँ पूजा गर्छौँ भनेर अनि सबै भाइ बन्धुहरूलाई चाहिँ गुरु पुरोहितबाट चाहिँ पुलस्चरण कर्म गरेर अभिषेक गरेछन्। अभिषेक गर्ने बित्तिकै चाहिँ 12 मण्डली र आदिमष्ट भन्ने हाम्रा देवता उत्पत्ति भएछन् भाइहरूमा। अनि त्यसको साथमा चाहिँ रिट्ठे, लट्टे, भोटे, सुन्दरे भन्ने 4 झाँक्री पनि साथमा उत्पत्ति भएछन्। यहाँबाट भाइहरू चाहिँ अब मधेसतिर जानु पऱ्यो, इटेरी गए, इनरुवा गए, झम्का गए, अब धेरै ठाउँमा विभाजित भए। विभाजित भइसकेपछि फेरि यहाँबाट कुल पूजै हामी अब सार्दछौँ भन्दाखेरि यहाँको मूल दियाबाट फेरि अडोर लिएर यहाँका धामीबाट अडोर लिएर चाहिँ अब जाओ न त, उतै धामी पनि बन्द छन्, उतै गर्ने भएर यसको शाखा भनेको चाहिँ गोडगाउँमा, मोरङको गोडगाउँमा अहिले चल्दैछ।
भुलभुले आसपासको क्षेत्रमा यी समुदायले आफ्नो बस्ती विस्तार भएपछि त्यही पानीको मुहानबाट सिँचाइ हुने गरी खेतीपाती सुरु गरेका थिए। कृषि व्यवसाय र पशुपालनबाट जीविकोपार्जन गर्दै आएका यी समुदायले आफ्नो वंशको उन्नति र प्रगतिका लागि कुलदेवताको पूजा गर्न थालेको पाइन्छ।
2064 साल पौष महिनामा मेरो घरमा मूलघरमा सबै भाइहरूले राजु भएर चाहिँ मेरो घरमा मूलघर बसाउने भए। योभन्दा अगाडि मेरो दुई देवाला भयो। पहिलो देवाला त मलाई कुनै थाहा पनि थिएन है त्यति। दोस्रो देवालामा मैले अब सबै साथीभाइहरूको काम बुझेँ। काम बुझेर मैले उहाँहरूलाई पुरस्कार पनि वितरण गरेँ र उनीहरूको दुःख सम्झेर।
भुल्केमा 223 वर्ष पहिलेदेखि हालसम्म 74 पटक देवाली पूजा गरिएको छ। प्रत्येक 3 वर्षमा मङ्सिरे पूर्णिमाको अघिल्लो चतुर्दशी तिथिका दिन पूजा गर्ने परम्परा छ।
हामी भट्टराईहरू भेला हुने अनि त्यसपछि एक खालको नेतृत्व छान्ने, अनि त्यो नेतृत्वले चाहिँ अब भट्टराई कुलपूजा यो तिथिमा अब जस्तै मङ्सिरे पूर्णिमाको चतुर्दशी तिथिमा हाम्रो देवाला हुन्छ। त्यो देवाला गर्ने 15 दिन अगाडि नेतृत्वहरूले चाहिँ अब हाम्रो देवाला अब सुरु गरौँ भनेर कुनै खालको कमिटी हैन, अब कुनै समिति नबनिकनै देवाली सुरुवात गरेको रहेछ। त्यसपछि अब देवाली पनि अलिकति परम्परागत ढङ्गमा सञ्चालन भएको। अब त्यो देवाली गर्दा पनि अब विशेष गरी अब देवाली हाम्रो आफ्नै हो, भट्टराईहरूको हो भनेर चाहिँ अब मन्दिरमा पूजा गर्न लैजाँदा अब विशेष गरी पूजा गर्न लगेको अब बोका पाठीहरूको टाउको राखे जस्तो अब हाम्रो पनि धेरै देवाला अब विगत 42 सालको देवालासम्म पनि आइपुग्दाखेरि अब बोकाको टाउकाहरू चाहिँ आफै भट्टराईहरूले राख्ने, अनि अब विशेष गरेर आफ्नो मन परेको अब त्यो समयको अब विशेष मान्छेहरूलाई अब पञ्चायतकाल थियो, पञ्चायतकालको विशेष प्रधान पञ्चहरू, उपप्रधान पञ्चहरू, जिल्ला सभापतिहरूलाई समेत अब हाम्रो भट्टराईहरूले चाहिँ टाउका पुर्याउनु पर्ने अब त्यस्तो खालको चलन विगतमा रहेछ। अब हामीले पछि आएर अब यस्तो खालको संस्कार अब यो हाम्रो आफ्नै सांस्कृतिक सम्पदा, आफ्नै सांस्कृतिक महत्त्व बोकेको भट्टराई कुलपूजा भए पनि अब यसलाई बिस्तारै आधुनिकीकरण गर्दै लैजानुपर्छ भनेर हामीले अब पछि आएर विशेष गरी हाम्रो भट्टराईको अब अहिले हाल कार्य समितिको उपाध्यक्ष पनि हुनुहुन्छ प्रेमनिधि भट्टराई, उहाँले यसलाई अब संस्थागत रूपमा विकास गरौँ, अब भोलि संस्थागत रूपमा लगिसकेपछि अब हाम्रो देवाली गर्न पनि सजिलो हुन्छ, अब हामीलाई विशेष धेरै कुराहरू सजिलो हुन्छ, कानुनी रूपमा पनि हामी अलिकति राम्रो हुन्छौँ।
कुल पूजामा मूल धामीको रूपमा भान्जा बाह्रमण्डली र मामा आदिमष्ट, चौकीदारका रूपमा सुन्दरे, रिठे, लट्टे र भोटे झाँक्री रहेका हुन्छन्।
यी धार्मिक मान्यतामा यसमा चाहिँ हामीले कोरी पूजा गर्ने, विष्णु लक्ष्मीको पूजा गर्दछौँ। बाहिर हामीले चाहिँ वेद पढाउने, 9 आवृत्ति चण्डी पाठ गराउने, त्यसको दशांश होम होमादिहरू गर्ने। हामी रुद्री गर्दैनौँ, लघु गर्दैनौँ, किनभने छागाबली गर्नु र उतापट्टि भनौँ रुद्री पूजाको चाहिँ एकैचोटि नहुने भएका हुनाले हामीले वेद पढाउँछौँ, चण्डी पढाउँछौँ। धार्मिक मान्यता त्यो छ एउटा।
सुरुमा भट्टराईले मात्रै पूजा गर्दै आएको कुल पूजामा आफ्ना भान्जा भान्जीलाई भाकलेका रूपमा समावेश गर्न थालियो।
त्यहाँ भट्टराईका चाहिँ अब भनौँ दिदीबहिनीहरू, भान्जा भान्जीहरू टाढा टाढा भए। अब माइती मावलीको चाहिँ ठुलो दिवाली हुँदैछ, हामीलाई पनि यसो बोलाउँछन् कि भन्ने आशा गरे। आशा गर्दै गर्दै चाहिँ अब धामीहरूसित सल्लाह लिनु पर्यो, के त यिनीहरूले प्रसाद खान यिनीहरूले आउन हुन्छ हुँदैन भन्दाखेरि अब धामीका भरमा भाइ, भाइका भरमा धामी, किन नआउनु, जति हुन्छ उनीहरूको मनोकाङ्क्षा अझै छागा बलि ल्याउँछन् अथवा कुनै कोरी पूजै दिन्छन्, हामी खुसी मनले लिइदिन्छौँ। हाम्रो अब दिदीबहिनी टाढा टाढा गएका छन्, दिदीबहिनीहरू चाहिँ अब समेटिएर चाहिँ अब कुल पूजामा हामी जानुपर्दछ, हामीलाई निमन्त्रणा आउँछ कि भनेर कतिपल्ट त अब बाटो हेरे, पछि गएर चाहिँ अब यसको मान्यता बढ्दै गयो। दिदीबहिनीबाट र भान्जा भान्जी गुरु पुरोहितबाट यो मान्यता बढ्दै गयो। मान्यता बढ्दै गएपछि प्रचार भयो, प्रचार भइसकेपछि देश विदेशै भनौँ एक किसिम, वल्लो जिल्ला पल्लो जिल्ला तल्लो उपल्लो यस्ता गर्दै गर्दै यसरी बढेर गएको पाइन्छ।
समयक्रम अनुसार भट्टराईको कुलपूजाप्रतिको आस्था र विश्वास बढ्न थालेपछि विभिन्न जात जाति र समुदायले पनि भाकल गरी पूजा गर्दै आएका छन्। भुल्के स्थित भट्टराईको देवालीमा भाकल गरेपछि मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। भाकल पूरा भएपछि भक्तजनहरूले कालो वा सेतो बोका चढाउने गर्छन्। देवाली पूजाका दिन 11 जना ब्राह्मणद्वारा चण्डीपाठसहित यज्ञ गरिन्छ। भट्टराई परिवारले जेठो छोराको विवाह गर्दा र छोरा जन्मिँदा आफ्नो कुललाई बिहे भाग र छोराको भागको रूपमा कालो वा सेतो बोका अनिवार्य चढाउनु पर्ने परम्परा छ। भट्टराईको देवालीमा पूजा गर्नाले आध्यात्मिक शक्ति प्राप्ति तथा निसन्तानलाई सन्तान हुने, धन आर्जन, ज्ञान, बुद्धि विवेकका साथै मनोकांक्षा पूरा हुने विश्वासले प्रत्येक देवालीमा भक्तजनहरू बढ्दै गएका छन्।
हाम्रो महत्त्व त आफैसँग छ, हाम्रो अब दाजुभाइको। तर भक्तजनहरू चाहिँ अहिलेसम्म जति पनि अब भक्तजनहरूले यहाँ भाकल गर्नुभएको छ, छोरा नहुनेलाई छोरा दिने, विवाह नहुनेलाई विवाह हुने, मुद्दा लाग्नेलाई मुद्दा जित हुने आदि इत्यादि चाहिँ उहाँहरूले भाकल गर्नुभएको हुनाले उहाँहरूको चाहिँ अब मनोकाङ्क्षा चाहिँ पूर्ण भएको चाहिँ उहाँहरूबाट पाइयो।
पढाइमा पनि पढाइ, कोही मेरो छोरो पास होस्, कोही छोरो मेरो चाहिँ रोगी छ निको होस्, मेरो छोराको पढाइ बेसी होस्, अथवा मेरा छोरा जयजन्म भएनन् मेरो जयजन्म होस् भएर पनि भक्तजनहरूले निजी पनि गरिराखेका छन्।
यहाँ आएको भक्तजनलाई अधिकांश अब तपाईँहरूको मनोकामना पुरा भयो कि भएन भनेर हाम्रो सोद्धाखेरि हाम्रो अधिकांश मनोकामना पुरा भएको उहाँहरूको वाणी सुन्न पाइएको छ।
आधार हाम्रो दियो हो। दियोको आधार लिएर हामी अब घन्टी चम्मरको साथमा अब हामीले अब देउता बोलाउने भन्छौँ, अब धामी बस्ने प्रचलन चलिआएको।
भट्टराई बन्धु तथा भाकल गर्नेहरूले 2000 देखि 3500 वटासम्म बोका बलि दिने गरेका छन्। बोका बलि दिए बापत भक्तजनहरूबाट अक्षता भेटी सङ्कलन गरी भट्टराई कुल वंश प्रतिष्ठानले सामाजिक कार्यमा लगानी गर्दै आएको छ।
विगतको परम्परालाई हामीले अब जुन टाउका राख्ने चलनहरू बिस्तारै युवा पुस्ताहरू बढ्दै गइसकेपछि अब आजको आधुनिक उसमा आधुनिक युगमै अब त्यसलाई ढालेर अब जसले पूजा गर्न ल्याएको छ टाउका त्यसैलाई दिने, बरु हाम्रो कुल पूजामा अब हाम्रो संस्थागत रूपमा पनि अघि बढाइराखेका छौँ। हाम्रो संस्थाको सम्पत्ति हुन्छ, अब यो संस्थाले भोलि गएर विभिन्न कार्यक्रमहरू गर्न सक्छ भनेर हामीले बरु एउटा भेटीको रूपमा निश्चित रकम उठाएर संस्थामा निर्णय गरेर भाकलेलाई यति, अब भाइतर्फ भट्टराईहरूतर्फ चाहिँ यति भनेर अब हामीले त्यसलाई अब पैसा निर्धारण गर्दै अब शुल्क उठाउन थाल्यो।
2067 पुस 5 गते सम्पन्न देवालीमा 2500 वटा बोका बलि चढाइएको थियो। बोका भेटी तथा भक्तजनहरूबाट चढाइएको भेटीघाटी गरी 4,02,000 रुपैयाँ नगद र 10 मुरी चामल सङ्कलन भएको छ। यसरी सङ्कलित रकम शिक्षा, स्वास्थ्य, वातावरण, भौतिक पूर्वाधार विकास तथा विभिन्न सामाजिक क्षेत्रमा खर्च गरिँदै आएको छ। जसअनुसार कुल वंश प्रतिष्ठानले स्थानीय पञ्चकन्या उच्च माध्यमिक विद्यालय सञ्चालनार्थ 4 कोठे विद्यालय भवन निर्माण तथा खेल मैदानको लागि 13 रोपनी जग्गा खरिद र धरौटी लगायत हालसम्म 5 लाख रुपैयाँ बराबरको आर्थिक सहयोग प्रदान गरिसकेको छ।
यहाँको भट्टराई कुल प्रतिष्ठानले ठुलो सहयोग पुर्याउँदै आइरहेको छ। यो विद्यालयको स्तर उन्नतिको लागि, यो विद्यालयको उन्नति र प्रगतिको लागि महत्त्वपूर्ण योगदान यो भट्टराई कुल प्रतिष्ठानले पुर्याउँदै आइराखेको छ। यो हाम्रो विद्यालय श्री पञ्चकन्या उच्च मावि भुल्केलाई पनि आर्थिक तथा भौतिक सहयोग पुर्याउँदै आइरहेको छ। माध्यमिक तह सञ्चालन गर्दाखेरि भवनको चाहिँ अभाव थियो र त्यो भवनको अभाव पुरा गर्नको लागि यहाँ यो हाम्रो अहिले कार्यालय राखिएको छ। त्यो भवन भट्टराई कुल प्रतिष्ठानबाट बनाइएको हो र त्यसपछि हामीले उच्च माध्यमिक तह सञ्चालन गर्नको लागि हामीलाई जमिनको चाहिँ एकदमै खाँचो थियो र त्यो जमिनको खाँचोलाई चाहिँ भट्टराई कुल प्रतिष्ठानबाट पुरा गरिएको छ र त्यो जमिनको अभावलाई पुरा गर्नको लागि यहीँ एकजना स्थानीय महिलाको यो जुन जमिन चाहिँ उहाँको थियो र उहाँसँग चाहिँ भट्टराई कुल प्रतिष्ठानले जम्मा रु 1,55,000मा चाहिँ यो सम्पूर्ण यो यति एरिया जमिन चाहिँ भट्टराई कुल प्रतिष्ठानबाट चाहिँ खरिद गरेर हाम्रो विद्यालयलाई चाहिँ प्रदान गरिएको हो।
भट्टराई बन्धुहरूले समाजमा कुल पूजाप्रतिको आस्था र विश्वास व्यापक रूपमा फैलिएपछि व्यवस्थित रूपमा कुल पूजा गर्नुका साथै धार्मिक तथा सामाजिक कार्यहरू गर्न 2051 सालमा भोजपुर जिल्ला प्रशासन कार्यालयमा भुल्के भट्टराई कुल वंश प्रतिष्ठान संस्था दर्ता ऐन 2034 बमोजिम विधिवत रूपमा दर्ता गरिएको छ।
2051मा यसलाई हामीले कानुनी मान्यता दिएर अब संस्था दर्ता गऱ्यौँ। नेपाल सरकारको संस्था दर्ता ऐन अनुसार अब जिल्ला प्रशासन कार्यालय भोजपुरमा लगेर संस्था दर्ता गरियो।
यस संस्थाले गैर सरकारी संस्थाको रूपमा कानुनी मान्यता प्राप्त गरेपछि भुल्के गाविसमा ज्येष्ठ नागरिक सम्मान तथा अभिनन्दन, वातावरण संरक्षण, सरसफाई अभियान, जनचेतनामूलक कार्यक्रम लगायत सामूहिक कार्यको नेतृत्व गर्दै आएको छ। भुल्केमा पञ्चकन्या उच्च माध्यमिक विद्यालय सञ्चालनार्थ आर्थिक सहयोगसँगै नेतृत्व प्रदान गर्दै आएको छ।
भट्टराईहरूको चाहिँ अब यो प्रतिष्ठान मौलाएर गयो है। अब पहिला प्रतिष्ठान पनि खोलेको थिएन, पछि प्रतिष्ठानहरू चाहिँ नि भनेर संस्थाको रूपमा खोलिएको छ। अब यसले चाहिँ नि हाम्रो एउटा गाउँमा चाहिँ नि अब यो विद्यालयको लागि जुन ज्यादै सहयोग गरेको छ यस प्रतिष्ठानले। अब यहाँ यो देवाली भनेपछि एउटा ठुलो चाड हाम्रो पूर्व बेल्टको चाहिँ नि खोटाङ, भोजपुर, सङ्खुवासभासम्मका मान्छेहरू धनकुटाका यहाँ भाकालेहरू चाहिँ आउने गरेको हुनाले ठुलो मेला लाग्छ 3-3 वर्षमा। अब यसले हामीलाई चाहिँ नि के अरे यहाँ अब एक किसिमको आधार नि, शिक्षाको आधार नै यो सुरुवातै चाहिँ नि अब यो भट्टराई कुल प्रतिष्ठानको चाहिँ नि उसबाटै भएको हो।
यसबाहेक कुल वंश प्रतिष्ठानले 3 रोपनी 8 आना जग्गा खरिद गरी पूजा स्थल वरिपरि पर्खाल, मन्दिर र भक्तजनहरूका लागि फराकिलो मैदान निर्माण गरेको छ।
हामीलाई यहाँ खाँचो अझै पनि धेरैवटा छन्। हाम्रो परिपूर्तिता हुनलाई धेरै गाह्रो छ। हामीले चार सुरामा चारवटा मन्दिर बनाउने हामीले लक्ष्य लिएका छौँ। त्यसमा कालीको मन्दिर चाहिँ एउटा हामीले उत्तर ईशानपट्टि चाहिँ एउटा स्थापित गरेका छौँ र हामीले अब पूर्व आग्नेयमा एउटा र यतापट्टि दक्षिण नैऋत्यमा एउटा, यस्ता किसिमले चार सुरमा चारवटा चाहिँ मन्दिर हामीले बनाउन पाएदेखि एउटा के भने यात्रा पनि शोभा हुने, मन्दिर रहेछन्, मन्दिरमा गएर पूजाआजा गर्न नि पाइयो, भित्र पस्न नपाए पनि। श्रद्धालु भक्तजनहरू नआई नछोड्ने त अब मूलदियाको भनौँ दर्शन गर्न पनि आउँछन् नि, ल्याउनु पनि पर्छ, बाध्यता पनि पर्नुपर्छ। तर अब सबैको भिडभाड भएकाले र हामी भट्टराई मात्रैले गर्न नसकेको हुँदा हामीले वरिपरिका बन्धुबान्धव सराई यो कस्तो छ भने भट्टराईको कुलपूजा होइन, मेरो कुलपूजा होइन, हाम्रो कुलपूजामा पुगिसकेको छ।
मुलुकको राजनीतिक परिवर्तनसँगै परम्परागत सांस्कृतिक संरचनामा समेत परिवर्तन गर्दै भुल्केली भट्टराई कुलपूजामा जातीय छुवाछुतको अन्त्य गरिएको छ। गत वर्षदेखि यहाँका दलित समुदायलाई समेत भाकल गरेर बोका चढाउन र पूजाआजा गर्न खुला गरिएको छ। अब भुल्केली भट्टराईको कुलपूजा देवाली यहाँका विभिन्न जात जाति धर्म सम्प्रदायले आस्था र विश्वासका साथ हाम्रो कुलपूजाको रूपमा मान्दै श्रद्धापूर्वक लिने गरेका छन्। भुल्केली भट्टराईको देवालीमा खोटाङ, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी, धनकुटा, सङ्खुवासभा र भोजपुर सदरमुकाम लगायत अधिकांश गाविसबाट बोका भाकल गरेर बलि चढाउन आउने गरेका छन्। पछिल्लो समय भुल्केबाट अन्यत्र बसाई गएका भुल्केली भट्टराई बन्धुहरूले पुर्ख्यौली थलोमा आउन टाढा र कठिनाई भएकोले मोरङको गोठगाउँमा समेत देवाली पूजा गर्न थालेका छन्। भुल्केमा देवालीका दिन भाकल गरेर पूजा आजा गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। हरेक देवालीमा 25,000 भन्दा बढी मानिसहरू आफ्नो मनोकांक्षा पूरा हुने विश्वासका साथ आउने गरेका छन्।
यहाँ मान्छेको भिडमभिड धेरै मान्छे आउनुको कारण चाहिँ यहाँ सर्वप्रथम त जागिर पाऊँ भन्नेलाई जागिर दिइराखेको छ हाम्रो कुलवंश प्रतिष्ठानको कुलपूजाले। छोरा माग्नेलाई छोरा दिइराखेको छ। कहिले अब एकदम नि अब खुला खुला अब त्यो गर्भा नै नरहने हैन, त्यस्तो मान्छेले पनि आएर हाम्रो खुला होस्, त्यही हाम्रो खुला छ। भट्टराईको कुलवंश प्रतिष्ठानले यो देवालीमा हामी कालो बोका पनि ल्याउँछौँ, सेतो बोका पनि ल्याउँछौँ। मेढाहरू ल्याएको खण्डमा चाहिँ यहाँ हामीलाई जे मागेको कुरो त्यो प्राप्त हुन्छ भने हामी दिन्छौँ आएर। हाम्रो कुलपूजामा ल्याएको उनीहरूले ल्याएको भक्तजनहरूले ल्याएको बोकाहरू भेटीहरू यहाँ ल्याएर त्यो खुन छर्किएर त्यो मेढाको खुन लिएर गइसकेपछि छोरा मागे छोरा नै, छोरी मागे छोरी नै, जागिर मागे जागिर नै पर्याप्त मात्रामा हुन्छ भन्ने विश्वासले गर्दाखेरि यहाँ मान्छेहरूको देवालीको लागि कुलपूजाको लागि भिड हुने गरेको छ।
पूजाको अवसरमा आउने जनसागरलाई 3 दिनसम्म व्यवस्थित रूपमा शान्ति सुरक्षा प्रदान गर्न सशस्त्र प्रहरी बल, र नेपाल प्रहरी परिचालन हुने गरेका छन्।
यहाँ बेला भएको छैन, तँलाई चाहिँ हतार लागेर हुन्छ। हतार नगर्नु, मनुष्यले गर्नुपर्ने काम हो, मिसिन त होइन। मिसिन जस्तो हतार गर्छ यो।
मैले अहिलेसम्म 5 देवाला भइसक्यो। निजी रूपमा एउटा बोका चाहिँ दिइरहेको छु र जसमा मैले एउटा बोका कालो किनेर ल्याएँ, त्यो बोका पछि अन्तिममा मैले फेर्नु पर्यो। सपनामा मैले देखाएको थिएँ सेतो बोका पूजा गर्ने भनेर, अनि पछि मैले त्यो बोका फेरेर सेतो दिएपछि अहिले 5वटा बोका सेता गरिसकेँ 3 देवालीसम्म। अहिलेसम्म मेरो सबै सोचे जस्तो ताके जस्तो सबै पुरा भयो।
कुलवंश प्रतिष्ठान चाहिँ भट्टराईको नाममा उच्चारण भइरहेको छ। यो एरिया जति सबै समेटेर नै हामीले समिति नै गठन गर्नुपर्ने हुन्छ। समिति गठन नगरिकन त्यो कुलपूजा सम्पन्न गर्न सकिँदैन। त्यस कारणले अब छिमेकीहरूको नाता, आफ्नो नाता, भान्जाहरूको नाता, त्यो नाताले नाता, नाताले नाता गर्दै गर्दै अब यहाँ अब सबैको आगमनलाई चाहिँ यो कुलपूजा प्रतिष्ठानले संरक्षण गरेको हुनाले यहाँ धेरै नै आगन्तुकहरूको भिड बढेको हुन्छ।
स्थानीय राजनीतिक दल, बुद्धिजीवी, शिक्षक, समाजसेवी, युवा, महिला लगायत सयौंको संख्यामा स्थानीय बासिन्दाहरू स्वयंसेवक खटिने गरेका छन्। बसाइँ सराईले भुल्केमा भट्टराई समुदायको जनसङ्ख्या वर्षेनी घट्दै गएको छ। यहाँका बुढापाकाहरूका अनुसार 60 वर्ष अघि 200 भन्दा बढी घर परिवार रहेकोमा भट्टराईको सङ्ख्या हाल 60 घर परिवारमा सीमित छ। यसरी बृहत रूपमा फैलिएको भट्टराईको देवाली पूजा पछिल्लो पुस्तामा व्यवस्थित गरी निरन्तरता दिन भौतिक व्यवस्थापन, आधुनिकीकरण, संस्थागत विकास, सामूहिक नेतृत्व विकास तथा बसाइँ सराई चुनौतीका रूपमा रहेका छन्। भट्टराई कुलवंश प्रतिष्ठानले विगतमा जस्तै आगामी दिनमा पनि कुलपूजालाई व्यवस्थित रूपमा सञ्चालन गर्दै भुल्के स्थित पञ्चकन्या उच्च माध्यमिक विद्यालयलाई स्तरोन्नति गरी स्नातक तह सञ्चालनार्थ आर्थिक सहयोग र नेतृत्व गर्नुका साथै समाज रूपान्तरणको दिशामा अघि बढ्ने लक्ष्य राखेको छ।
भुल्केमा कुनै नमुना योग्य काम गरौँ र भुल्केको पहिचान बनाऊँ र भुल्केली भट्टराईहरूको पनि पहिचान देखाउँ भनेर यो कुलवंश प्रतिष्ठानले आफ्नो त छँदैछ, आफ्नो भन्दा अतिरिक्त हाम्रो नेतृत्वमा विशेष गरी समाजसँग सम्बन्धित विभिन्न अन्य समुदायको मागमा आधारित अन्य जात जातिको माग अनुसार चाहिँ अब यसलाई बढाउँदै लानुपर्छ भनेर अब हामीले क्याम्पस स्नातकसम्मको पढाइ चाहिँ यसै भुल्केमा खोल्नुपर्छ, पढाउनुपर्छ भनेर अब हामीले स्नातक तहसम्म क्याम्पस सञ्चालन गर्ने सोचमा छौँ।
संस्थाले लिएको उद्देश्य प्राप्तिको लागि भट्टराई बन्धु तथा भुल्केली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जन्मभूमिप्रति एकपटक स्मरण गर्न जरुरी छ।
हाम्रो भुल्केली भट्टराई बन्धु तथा अन्य समुदायले आज भुल्के बिर्सिएर बाहिरिनु भएको छ। आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि बिर्सनु भएको छ, आफूलाई जन्म दिने बाबुआमा बिर्सनु भएको छ। त्यसैले उहाँहरूलाई फर्किनको लागि पनि प्रेरणा दिँदै यस भुल्केलाई नमुनाको रूपमा विकास गर्नुपर्छ र भुल्केको देवाली मार्फत सबैलाई भुल्केको देवाली, भुल्केको कुलपूजा हेर्नको लागि भए पनि एकचोटि फिराउनुपर्छ भन्ने सोचका साथ हामीले कुलपूजालाई पनि विशेष तरिकाबाट सञ्चालन गर्ने सोच लिएका छौँ।